नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
बिमस्टेक सम्मेलनले बहुराष्ट्रिय सैन्य अभ्यासको सम्झौता नगरेको प्रधानमन्त्री ओलीको भनाई, आफ्नै दल र विपक्षी दलका नेताबाट भने आलोचना।
चिकित्सक आन्दोलन एक सातालाई स्थगित, भदौ 25 सम्म सहमति कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने चेतावनी।
वर्षमा 5000 पटक बजार अनुगमन भए पनि प्रगति शून्य, कानुनी व्यवस्था नै फितलो, उपभोक्ता ठगिने क्रम रोकिएन।
जापानमा शक्तिशाली आँधी, लाखौं मानिस प्रभावित, बाढी, पहिरो र खतरनाक हावाहुरीको सम्भावना रहेको मौसम विभागको भनाई।
र मलेसियामा जारी एसिया कप छनौट क्रिकेट प्रतियोगिताबाट नेपाल बाहिरियो, साफ च्याम्पियनसिपमा पनि पाकिस्तानसँग पराजित। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीमबहादुर रावलले बिमस्टेक बैठकमा बहुराष्ट्रिय सैनिक अभ्यास गर्ने भनेर गरेको निर्णय सच्याउन सरकारसँग माग गर्नुभएको छ। काठमाडौँमा भएको साक्षात्कारमा नेता रावलले संविधानको मर्म र राष्ट्रियताको हित विपरीत बहुराष्ट्रिय संयुक्त सैन्य अभ्यास गर्ने भनेर सहमति जनाएर सरकारले गल्ती गरेको टिप्पणी गर्नुभयो। बिमस्टेक बैठकमा सेनापतिको गोप्य बैठक र कुनै पनि छलफल नगरिकन बहुराष्ट्रिय संयुक्त सैन्य अभ्यास देशको हित विपरीत रहेको उहाँको जिकिर छ। नेपालको स्वतन्त्र परराष्ट्र नीति रहेकाले यसैको आधारमा मुलुक अघि बढ्नुपर्ने रावलको सुझाव छ।
यत्रो सैनिक अभ्यास गर्दा यत्रो नेपाली महिलाहरूलाई बेलायती सेनामा भर्ना हुने अनुमति कसैले कसैले दियो होला नि। अनि त्यो स्थिति हुँदा पार्टीमा छलफलै नभएपछि एउटा देशभक्त नेपालीले त रिपोर्ट क्लबमा पनि बोल्छ, आमसभामा पनि बोल्छ, संसदमा पनि बोल्छ, त्यो कुनै कुनै प्रतिबन्धित हुन सक्दैन।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले सैन्य अभ्यास गर्ने विषय गम्भीर भएकाले किन गर्न लाग्यो भन्ने कारण माग गरिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकलाई मिलिट्री फ्याक्ट बनाउने गरी कुनै सम्झौता नगरेको बताउनु भएको छ। हालै सम्पन्न बिमस्टेक सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैन्य अभ्यास गर्न प्रस्ताव गरेका थिए। यसबारे संसदलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले सैन्य अभ्यासका विषयमा सम्मेलनका बेला कुनै पनि छलफल नभएको दावी गर्नुभएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
संघीय संसदमा विशेष समय लिएर प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलन फलदायी भएको बताए। उनले सम्मेलनका क्रममा विभिन्न देशका सरकार प्रमुखहरूसँग द्विपक्षीय हितका विषयमा समेत छलफल भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गरेर नेपालको प्रतिष्ठा र क्षमता बढाएको दावी समेत गरे।
सुरक्षा, पारवहन, सञ्चार, संस्कृति अनेक पक्षहरूमा हामीले एउटा मूल समिति मेरो नेतृत्वमा बनाएर अरू 11वटा समिति उपसमितिहरू गठन गरेर तिनीहरू मार्फत सबै सरोकारवालाहरूसँग छलफल गरेर र समन्वय गरेर तयारीका कामहरूलाई पूर्णता दिइएको थियो।
ओलीले सम्मेलनबारे जानकारी गराएपछि विपक्षी सांसदहरूले भने बिमस्टेक सम्मेलनमा विवादित सैन्य अभ्यासबारे सहमति गरिएको र रिट्रिट पनि तोकिएको ठाउँमा गर्न नसकेको भन्दै सरकारको आलोचना गरे।
नेपाली जनताले आम निर्वाचनमा मित्र राष्ट्रका नेतासँग आँखामा आँखा मिलाएर बोल्न सक्ने नेतालाई प्रधानमन्त्री बनाएको। अब बुझाइ त दिनुहुन्छ होला नि, किन मिलिटरी एक्सर्साइज आवश्यक भयो बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग बढाउनका लागि।
तर प्रधानमन्त्री ओलीले संयुक्त सैन्य अभ्यासका विषयमा कुनै छलफल नभएको बताए।
हामी 2004बाट सरिक भयौँ, स्थापना कालदेखि हामी थिएनौँ। 4को पहिलो शिखर सम्मेलनबाट हामी सरिक भयौँ त्यसमा, र त्यस यता हामी कम बेस सक्रिय छौँ। तर अहिले यथार्थमा भन्ने हो भने साथीहरूले यदि डिक्लेरेसनमा आयो भन्नुभयो, त्यसमा म अलिकति पछि जाउँला। डिक्लेरेसनमा आयो भनिएका कुरा कसको डिक्लेरेसनको कुरा गर्नुभएको, सार्कको समिट के अरे यसको बिमस्टेकको समिटको डिक्लेरेसनमा त त्यस प्रकारका कुरा कतै छैन।
केही सांसदहरूले भने बाढी र डुबानका विषयमा छलफल नभएको भन्दै आलोचना गरे। उनीहरूले तराईमा डुबानको समस्या फेरि सुरु भएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराए।
नदी नियन्त्रण र चुरे संरक्षणको बारेमा नेपाल र भारतको बीचमा जुन समझदारी बन्यो त्यो कहिलेसम्म होइन कार्यान्वयन हुन्छ। तेस्रो भनेको यो कोशी नदीको जुन बाढीले अहिले 500 घर डुबान भएको छ, यसको कहिलेसम्म नियन्त्रण हुन सक्छ?
तर प्रधानमन्त्री ओलीले अहिलेको सरकारका कारण डुबानको समस्या नगरेको भन्दै जवाफ फर्काए।
बाढीका कुराहरू छ, नेपालमा खोलाहरू नियन्त्रण गर्न सकिया छैन। यी खोला अहिले यो 6 महिनामा यो सरकारले ल्याएको पनि होइन, अहिले केही भएको पनि होइन। हामी प्रयास गर्दैछौँ कि यो नदी नियन्त्रण होस्, नदी नियन्त्रण गरौँ, जनताले दुःख नपाउन्।
प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलनका क्रममा ऊर्जा क्षेत्रमा सहयोग, व्यापार प्रवर्धनको समझदारी भएको, विद्युत उत्पादनको प्रयोग गरेर भारत बिमस्टेक सदस्य राष्ट्रलाई बिक्री गर्ने वातावरण खुलेको दावी समेत गरेका छन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संसदीय समितिले बाहिरी चक्रपथको काम रोकिनेको कारण 15 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले बाहिरी चक्रपथ अन्तर्गत चोबारदेखि सतुङ्गलसम्म 6.6 किलोमिटरको काम रोकिएपछि सहरी विकास मन्त्रालयलाई कारण पेश गर्न निर्देशन दिएको हो। चोभार गाम्चा सतुङ्गल 6.6 किमी दूरीको 3.5 वर्ग किमी क्षेत्रमा अनुमानित 7,000 व्यक्तिको जग्गा छ। करिब 98% भन्दा बढी जग्गा धनीले चक्रपथ निर्माण गर्न सहमति दिए पनि किताकाटको समस्याले काम अवरुद्ध भएको हो। बैठकले एकीकृत बस्ती निर्माणका लागि भू उपयोग नीति कार्यान्वयनमा ल्याउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले मन्त्रालयले पाएको दायित्वलाई कार्यान्वयन गर्न आफू अघि बढेको बताउनुभयो। मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घले भन्दा प्रदेशले स्थानीय तहको विकासका लागि ध्यान दिनुपर्ने भए पनि आवश्यक बजेट उपलब्ध गराउन नसकेको उहाँले स्वीकार गर्नुभयो।
बहुवर्षीय योजना नभइकन हुँदैन। सर्टेन योजना एउटा सानो भवन बनाउँदा त हुन्छ, तर बहुवर्षीय योजना किन हो भने ठुलो योजना र परियोजना सञ्चालन गर्नका लागि बहुवर्षीय चाहियो। तर त्यो 8 खर्बको भारीले गर्दा हामीले राज्यले दायित्व के छ भने विभिन्न मन्त्रालयहरू कर्मागतमै पेलिएको अवस्था छ। हामी कर्मागत योजना नै सञ्चालन गर्ने अवस्थामा छौँ।
बैठकमा समिति सदस्यहरूले आर्थिक अभावका कारण आयोजनाहरू बीचमै रोकिने खतरा देखिएको भन्दै बहुवर्षीय योजना भन्दा पनि एक वर्षीय योजनामा जोड दिन सरकारलाई सुझाव दिएका छन्।
संघीयता पूर्ण कार्यान्वयनमा आएको एक वर्ष पनि नहुँदै संघ, प्रदेश र स्थानीय सरकार बीच विवाद बढेको छ। संघीय सरकारले प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै तल्ला तहका जनप्रतिनिधिहरूले प्रतिवाद नै सुरु गरेपछि टकराव बढेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संघीय सरकार द्वारा कानून के पटक पटक उल्लंघन करे के प्रयास करते। संघीय सरकार जै किसिम से कानून के उल्लंघन करे छै तो ऐसे ई साबित होइ छै कि एहि देश में अशांति, भ्रष्टाचार आ एहि देश के संघीयता के समाप्त करऽ वाला दुस्साहस जे संघीय सरकार द्वारा भऽ रहल छै ताहि के विपक्ष में प्रदेश सरकार कानून के रक्षा के लागि, कानून के स्थापना करे के लागि हमरा सबके अखन अहाँके ई धरना कार्यक्रम बैठऽ पड़ रहल है।
प्रदेश 2 सरकारको निर्णय संघीय सरकारका मातहतका कार्यालयले नमानेको भन्दै आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादव धरना बस्दै प्रदेश सरकारका निर्णयहरू संघीय सरकारले नमानेको भन्दै तालाबन्दी गरेर मन्त्री नै अनसन बसेका हुन्। त्यसो त संघ र प्रदेश सरकार बीचको यो पहिलो विवाद भने होइन। केही समय अघि संघ र प्रदेश सरकारको क्षेत्राधिकार विवादकै कारण संघीय सरकारले सातै प्रदेशबाट स्मार्ट लाइसेन्स खोल्न दिएको निर्देशन 2 नम्बर प्रदेश सरकारले नै फिर्ता पठाइदिएको थियो। तर संघीय सरकार भने संघीयता कार्यान्वयनको संक्रमणकाल रहेको कारण सामान्य विवाद हुनु स्वाभाविक भएको बताउँछ। संघीयताको कार्यान्वयनसँगै क्षेत्राधिकारको विवाद पनि साम्य हुँदै जाने संघीय सरकारको दाबी छ।
सङ्घीयताको कार्यान्वयनको सङ्क्रमणकाल हो। विधि र संरचनाहरू बनिसके पछाडि यो सङ्क्रमणकाल समाप्त हुन्छ र हामी स्मुथली तिनटै सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अगाडि बढ्छन्।
भनेको यो मिसअन्डरस्ट्यान्डिङ हो प्रदेश सरकार र
कतिपय सन्दर्भमा मिसअन्डरस्ट्यान्डिङ, कतिपय सन्दर्भमा यो चाहिँ अधिकार मेरो हो जस्तो लाग्छ, होइन, अर्कोले मेरो हो जस्तो लाग्छ, त्यसको मिसअन्डरस्ट्यान्डिङ, कन्फ्युज हो। तर मलाई लाग्छ कानुन र व्यवस्थाले, हाम्रा विधिहरूले र हाम्रा छलफलहरूले, बैठकहरूले, हाम्रा संरचनाहरूले त्यसलाई टुङ्ग्याउनेछ।
त्यसो त गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पटक पटक संघीय सरकारले काम गर्नै नदिएको भन्दै सार्वजनिक असन्तुष्टि नै जनाउँदै आइरहेका छन्। संविधानले संघीय सरकारलाई 35 र प्रदेश सरकारलाई 21 अधिकार दिएको छ। तर पटक पटक प्रदेश सरकारले संघीय सरकार अझै पनि केन्द्रात्मक सोचमै रहेका कारण समस्या खेप्नु परेको आरोप लगाउँदै आएका छन्। तर संघ, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्रलाई टुङ्ग्याउन निश्चित अवधिका लागि छुट्टै संवैधानिक अदालतको खाँचो रहेको समेत विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
चिकित्सकहरूको माग बमोजिम नै मुलुकी अपराध संहिताका विवादास्पद विषयलाई संशोधन गर्न सरकार तयार भएपछि चिकित्सकहरूको आन्दोलन एक साताका लागि स्थगित भएको छ। मुलुकी अपराध संहिता ऐन 2074 का विवादास्पद बुँदाहरू संशोधन प्रस्ताव गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समन्वय गर्ने प्रतिबद्धता जनाएपछि चिकित्सक संघको नेतृत्वमा भएको आन्दोलन एक साताका लागि स्थगित भएको हो। भाद्र 25 भित्र पनि संशोधन प्रस्ताव दर्ता नभए पुनः आन्दोलन गर्ने संघले चेतावनी दिएको छ।
फेरि यहाँ सम्बन्धित निकायमा कानुन मन्त्रालय जान्छौँ। यो कामहरू हाम्रो सोमबारसम्म प्रेसरका काम भनौँ अथवा दबाब जुन हामीले गर्नुपर्ने कामहरू गर्दै जान्छौँ। यति गर्दा गर्दै पनि हाम्रो यो जुन अप्ठ्यारोलाई भनौँ न, यो अप्ठ्यारो हाम्रो भन्दा पनि हामी सबैको भनौँ न, हामी एउटा पेसा लिने दिने दुइटै भएको हुनाले भनौँ सेवा लिने दिने दुइटै हामी पनि हो, तपाईँहरू पनि हो।
चिकित्सक संघले भाद्र 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता ऐनका दफा 230, 231, 232, 238 र 239 को व्यवस्था संशोधन गर्न माग गर्दै आएका छन्। ती दफामा भएको व्यवस्था जस्ताको तस्तै कार्यान्वयनमा आए डाक्टरहरू अपराधी जस्तो ठहर्ने उनीहरूले बताउँदै आएका छन्। यसअघि भाद्र 1 गतेबाट आन्दोलन सुरु गर्ने भनेका डाक्टरहरूले ऐन संशोधन गर्ने प्रतिबद्धतासहित कानुन मन्त्रीले सुझाव मागेपछि 15 दिनका लागि आन्दोलन स्थगित गरेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। वर्षमा 5000 पटक बजार अनुगमन भए पनि प्रगति शून्य, कानुनी व्यवस्था नै फितलो, उपभोक्ता ठगिने क्रम रोकिएन। न्यायाधि हाइड्रोले सुरुङमा विस्फोट गर्दा उत्तरी लमजुङको नाइचे गाउँका 60 घरधुरी जोखिममा, पुरै बस्ती पुनर्निर्माण गर्नुपर्ने नाइचे बासीको माग। र मौलिक पर्व तीजमा विकृति बढ्यो, धनी र गरिब छुट्याउने भेदका रूपमा विकास हुँदै खानपिन र गीत सङ्गीतमा उत्ताउलोपन बढ्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नियमित बजार अनुगमन प्रभावकारी बन्न नसक्दा उपभोग्य सामग्रीको मूल्यदेखि गुणस्तरसम्ममा ठगिनु परेको गुनासो गर्छन् उपभोक्ता। वर्षमा झण्डै 5000 पटक बजार अनुगमन भएको आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागको दावी छ, तर प्रगति शून्य प्राय छ। सरस्वती बस्नेतको रिपोर्ट।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले केन्द्र र जिल्ला प्रशासन कार्यालयहरू मार्फत नियमित अनुगमन गर्दै आइरहेको बताएको छ। बजार अनियन्त्रित भएको खण्डमा विशेष अनुगमन समेत हुने गरेको विभागको दावी छ। चालु आर्थिक वर्षको भाद्र 18 सम्ममा देशभरबाट करिब 300 व्यावसायिक फर्महरू अनुगमन गरिएको विभागको तथ्याङ्कमा उल्लेख छ। जसमध्ये 18वटा व्यावसायिक फर्म बन्द गरेको र 4वटाको कारोबार रोक्का गरिएको छ। विभागले मूल्य सूची नराख्ने, अखाद्य वस्तु बिक्री वितरण गर्ने तथा बढी मूल्य लिने, बिल बिजक जारी नगर्ने फर्महरूलाई सच्चिने मौका दिँदै आएको छ। त्यसबाहेक गम्भीर प्रकृतिका समस्यामा भने मुद्दा चलाउँदै आएको छ। तर सच्चिने मौका दिइएका त्यस्ता फर्महरूबाट बजारमा पटक पटक समस्या देखिएको उपभोक्तावादीहरू बताउँछन्।
सरकारले उपभोक्ता हित संरक्षण र बजार व्यवस्थापनमा व्यवस्था गरेकाले पाइला पाइलामा उपभोक्ता ठगिन बाध्य भएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्।
सरकारले प्रभावकारी रूपमा चुस्त दुरुस्त र पारदर्शी अनुगमन गर्न सकेको छैन। वस्तु र सेवा दुवै क्षेत्रमा नेपाली उपभोक्ताहरू ठगिएको अवस्था छ। अहिले विशेष गरी मूल्य, गुणस्तर र नापतोल ठगिएका उपभोक्ताहरूलाई कसरी न्याय दिने, कसरी अनुगमनलाई पारदर्शी गर्ने, चुस्त दुरुस्त गर्ने भन्ने कुरामा सम्बन्धित मन्त्रालय लागेको छैन। मन्त्रालय त्यो नलागेको कारणले गर्दाखेरि विभागले पनि अहिले प्रभावकारी रूपमा कामहरू गर्न सकेको अवस्था छैन। गल्ती गरेका व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्न सकेको अवस्था पनि छैन।
वर्षमा झण्डै 5000 पटक बजार अनुगमन भए पनि उपभोक्ता हक हित संरक्षण ऐन फितलो, अदालती प्रक्रिया झन्झटिलो र अनुगमनका क्रममा भेटिएका त्रुटिमा तत्काल कारबाही गर्ने व्यवस्था नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको विभागले समेत स्वीकार्छ।
कर्मचारीको सीमितता र अहिले हाम्रो कानुनको पनि अब प्रस्तावित ऐनमा त अलिक स्पष्ट गरिएको छ होइन, उपभोक्ता संरक्षण ऐनमा। अहिलेको विद्यमान कानुनले चाहिँ हामी आफैले थुन्न सक्ने, समात्न सक्ने अवस्था छैन। त्यसलाई समात्नु पर्यो, थुन्नु पर्यो भने अर्काको कानुन लगाएर, जस्तै मुलुकको ऐन लगाएर या कालोबजारी ऐन लगाएर, सिडिओले हेर्ने कानुन लगाएर, प्रहरीले हेर्ने कानुन लगाएर गर्नुपर्ने हुन्छ।
उपभोक्ता संरक्षण ऐन 2054 ले उपभोक्ताको हितमा प्रतिकूल असर पार्ने काम प्रमाणित भएमा 14 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था छ। यसबाहेक उपभोग्य सामानमा 20% भन्दा बढी नाफा जोडेर बिक्री गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गर्ने व्यवस्था समेत छ। तर यी सबै कानुनी व्यवस्था कागजमा मात्रै सीमित हुँदा उपभोक्ता भने ठगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बजार अनुगमन प्रभावकारी हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एक गुणस्तरको चिज पाइँदैन। दोस्रो कुरा के छ भन्दा बीचको मध्यस्थकर्ता छ नि, उसले चाहिँ नि अत्याधिक मुनाफा उसले कमाछ, उत्पादकता माइनसमा छ, खरिदकर्ता पनि माइनसमा छ।
अनुगमन गर्यो भनेर खालि पसल मात्रै हेरेर भएन, त्यहाँको झन् गुणस्तर पनि चेक गर्नु पर्यो होइन। मान्छेले ऊ भयो त एकदम ठगेर बसिरहेको छ क्या अहिले। अब छिनमा आजको भाउ भोलि फरक हुन्छ।
मिडिएटर बेच्ने मान्छे छ, उसले पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो। त गभर्मेन्टको स्तरबाट त झन् पुरै गलत छ।
गलत नियतले पनि आर्जन गर्दाखेरि हुने जुन सजाय हो, त्यो सजाय चाहिँ अत्यन्तै फितलो न्यून भएका कारणले गर्दाखेरि
सुधार ल्याउन पर्ने भनेको सरकार प्लस जनता दुवै मिलेर हो होइन। अब यसमा दुवै पक्ष, एक पक्ष एकतिर अर्को पक्ष अर्कोतिर छ। जनताले नि त्यसै गरिरहेछ, सरकारले नि त्यसै गरिरहेछ।
उपभोक्ता धेरै ठगिरहेको छ नि। अब यताको पसला अर्को भाउ, यताको पसला अर्को भाउ, यताको पसला अर्को भाउ, जे जस्तो लिए पनि कसैले केही भन्न नसक्ने।
अहिलेको अब शासन सत्ता सबै यो व्यवस्थित ढङ्गले सञ्चालित छैन भन्ने कुराको यो एउटा चाहिँ अवस्था हो। एकदमै गरिबीका बिचमा र अर्को चाहिँ धनाढ्यका बिचको खाडल जुन छ, यो यसको मारमा अझै च्यापमा परेका ती गरिब यसले अत्यन्त बढी समस्यामा छन्।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिका 5 को नाइचे गाउँ न्यादी हाइड्रो पावरको लापरवाहीले जोखिममा पर्दै गएको छ। गाउँ नजिकैको निर्माणाधीन हाइड्रो पावरले सुरुङ खन्दा लगातार बम विस्फोट गरेपछि गाउँ नै जोखिममा परेको सर्वसाधारणको गुनासो छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
उत्तरी लमजुङको मर्स्याङदी गाउँपालिकाको नाइचे गाउँमा गुरुङ समुदायको मात्र बसोबास छ, जहाँ 66 घरधुरी छन्। तर न्यादी हाइड्रो पावरको कामले गाउँ बस्ती नै जोखिम पर्दै आएको उनीहरूको गुनासो छ। 30 मेगावाट न्यादी हाइड्रो पावरले सुरुङ खन्ने क्रममा विभिन्न स्थानमा बम विस्फोट गर्दा घरहरू चर्किन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। गाउँबाट करिब 130 मिटर नजिक सुरुङ खन्दा गाउँमा ठूलो आवाज आउनुका साथै घरहरू नै थर्किँदा समस्या बढ्दै गएको सर्वसाधारण बताउँछन्। 2072 सालको विनाशकारी भूकम्पले समेत असर नगरेको नाइचे गाउँ हाइड्रो पावरको सुरुङभित्र बम विस्फोटको कामले पनि प्रभावित भएको छ।
हाइड्रो आएर नजिकै ब्लम दिनरात ब्लास्टिङ गर्दाखेरि अहिले सबै घर चर्केको अवस्था छ। यो चर्केर कतिखेर ढल्ने हो, हाम्रो ज्यान एकदम जोखिममा छ। पटक पटक हामीले यसको बारेमा कुरा उठाउँदाखेरि केही आश्वासनहरू दिएर मात्र हामीलाई थमथमाइरहेका छौँ।
हाम्रो गाउँ हाइड्रो पावर आउनुभन्दा अगाडि केही पनि भएको थिएन, राम्रै थियो।
हाइड्रो पावर आइसकेपछि बम प्लास्टिङ भयो र हाम्रो गाउँमा घरहरू चर्किने र भत्किने भइरहेको छ।
ब्लास्टिङ सुरुङको नजिकै भएकोले पटक पटक हामीले यो घर चरिएको देखाउँदा पनि उनीहरूले नमानेकोले नआएकोले यो ब्लास्टिङ गर्दाखेरि मेरो घर चरिएको छ।
गाउँ नजिकै सुरुङको ब्रेक थ्रु राखिएकोले 24 घण्टा गाउँमा ठूलो आवाज आउने गरेको छ, जसका कारण विद्यार्थीहरूलाई पढाइमा मात्र होइन शारीरिक र मानसिक रूपमा समेत असर पर्न थालेको शिक्षकहरूको गुनासो छ। तर हाइड्रो पावर सञ्चालकहरू भने ढुङ्गा र माटोले बनाएको घर कतै कतै आफै चर्किने गरेको दावी गर्छन्। यद्यपि सुरुङभित्र बम विस्फोटले जोखिम निम्त्याएको पुष्टि भए त्यस्ता घर पुनर्निर्माण गरिदिने हाइड्रो पावर सञ्चालकहरूले आश्वासन दिएका छन्।
नाइचेमा स्थानीय जनताले चाहिँ उनीहरूको केही घरहरू चर्केको छ भनेर हामीलाई चाहिँ निवेदनहरू र यस्तो आएको छ हैन। तिनीहरूमा चाहिँ अब विशेष त हाम्रो कारणले भएको नभएकोतिर जानुहुन्न हैन। त्यहाँको स्थानीय जनताहरू निकै निम्न स्तरको भएकोले यो चर्केको घरहरू पुरानो स्ट्याटसमा हैन मर्मत गर्ने कामहरू हामी बर्सातपछि सुरु गराउँछौँ।
तर अधिकांश स्थानीयवासीले भने परापूर्वकालदेखि नै आफू बस्दै आएको थाकथलो पुरै पुनर्निर्माण हुनुपर्ने अडान राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन भगवान शिवको आराधना गरी हरितालिका तीज मनाइने गरिएको छ। तर धार्मिक परम्परासँग जोडिएको मौलिक पर्वका रूपमा चिनिएको यो पर्वभित्र पछिल्ला समय परिवर्तन मात्र आएको छैन, विकृति समेत बढेको भन्दै आलोचना हुन थालेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
भनिन्छ आद्यशक्ति भगवान शिवकी अर्धाङ्गिनी हिमालय पुत्री पार्वतीले भगवान शिवको स्वास्थ्य तथा शरीरमा कुनै बाधा उत्पन्न नहोस् भनेर पहिलो व्रत राखेकी थिइन्। त्यही दिन हरितालिका तीज समेत परेको थियो। त्यही बिन्दुबाट जोडिन्छ हिन्दू नारीहरूले मनाउने गरेको हरितालिका तीज। नेपालको संस्कृति, धार्मिक आस्था, सामाजिक परम्परा र पहिचानसँग जोडिएको हरितालिका तीजलाई पछिल्लो समय भने आधुनिकताले गाँजेको छ। आवश्यकता अनुसार पर्वहरू परिष्कृत हुँदै जानु स्वाभाविक भए पनि अहिलेको तीज धनी र गरिबको भेद छुट्याउने होडबाजीको रूपमा विकसित हुँदै जान थालेको छ। अर्थात् अहिले हुँदा खाने र हुने खानेका बीचको अन्तरलाई फराकिलो बनाउँदै आएको तीज पर्व हैसियत मापक सूचक जस्तो बन्न गएको छ। तीज पर्वमा गाउने गरिएका पौराणिक कारुणिक भाकाहरू पनि परिवर्तन भएका छन्। तीज सम्बन्धीका गीत गाउने प्रचलन, लगाउने वेशभूषा विदेशी संस्कृतिको नक्कल गर्न पुग्दा नेपाली समाजमा अश्लीलता झल्कँदै गएको टिप्पणीहरू भइरहेका छन्।
पहिलेका गीतहरूमा नारीहरूका वेदना पीडाहरू झल्कन्थे भने अहिले चाहिँ अलिकति अश्लील शब्दहरू चाहिँ तीजका गीतमा मैले पाएकी छु।
तीज आउन केही दिन मात्र बाँकी हुँदा माइत जाने, तीजको व्रत बस्ने, गाउँघरका सङ्गीहरू एकै ठाउँमा जम्मा भई पूजाआजा गर्ने र नाचगान गर्ने चलन होटल, पार्टी प्यालेस र डिस्कोमा हुने उत्ताउला गीत सङ्गीतमा परिष्कृत भएका छन्। विगतमा बह पोख्ने माध्यम रहेको तीज अहिले सम्पत्तिको तुजुक देखाउने मौकामा परिवर्तन भइरहँदा जानकारहरू भने यसलाई विकृतिको पराकाष्ठा भनिरहेका छन्।
आडम्बरको रूपमा आएका, फेसनका रूपमा आएका जुन परिवर्तन छन् त्यसलाई हामीले नकार्नुपर्छ, त्यसलाई मान्नु हुँदैन, त्यसलाई हामीले सच्याउनुपर्छ, माने सुधार गर्नुपर्छ, विकृति आउन दिनु हुँदैन। भन्नु खोजेको चाहिँ हाम्रा पर्वमा जुन किसिमका विकृति होइन अनपेक्षित प्रवृत्तिहरू देखेका छन् त्यसलाई हामीले रोक्ने कोसिस गर्नुपर्छ र यसको मूल मर्मपट्टि हामी जानुपर्छ।
यो सबै गभर्मेन्टले, सरकारले व्यवस्था मिलाउनु पर्ने कुरा हो, तर सरकार आफ्नो देशतिर फर्काउनुभन्दा अर्कैतिर फर्क्यायो के हो के हो जस्तो लाग्छ। आँखा यसरी टल्ल हेरेर होइन, आँखा चिम्लेर धिक्कार भनेर हिँड्नुपर्ने स्थिति आएको छ।
समय र आधुनिकतासँगै आएको परिवर्तनले तीज पर्वको वास्तविक मर्म लोपोन्मुख हुने खतरा बढ्दै गएको छ, जुन सामाजिक विचलन बिन्दु नबनोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि जापानमा शक्तिशाली आँधी, लाखौं मानिस प्रभावित, बाढी पहिरो र खतरनाक हावाहुरीको सम्भावना रहेको मौसम विभागको भनाई। र मलेसियामा जारी एसिया कप छनौट क्रिकेट प्रतियोगिताबाट नेपाल बाहिरियो, साफ च्याम्पियनसिपमा पनि पाकिस्तानसँग पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 का बासिन्दा व्यावसायिक माछा पालनबाट आत्मनिर्भर बनेका छन्। विदेशको मोह त्यागेर पुर्खाले गर्दै आएको माछा पालनलाई युवाहरूले पनि निरन्तरता दिन थालेपछि सिङ्गो गाउँ नै माछा पालनबाट आत्मनिर्भर बनेको हो। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 का अधिकांश बासिन्दाले माछा पालन गरेका छन्। युवा पुस्ताले समेत पुर्ख्यौली पेसालाई निरन्तरता दिएपछि बडैयातालमा माछा पालन व्यावसायिक बन्दै गएको हो। स्वदेशमा अवसर नभएको भन्दै विदेशिनीको लर्को बढिरहँदा यहाँका युवाहरू भने लाखौं लगानी गरेर व्यावसायिक माछा पालनतर्फ लागेका हुन्।
71 सालदेखि माछा पालन गर्दैछु। 2 बिघामा लगभग आम्दानी 6 लाख जति हुन्छ, कटाएर वार्षिक 4 लाख जति बचत हुन्छ। पानीको अलिकति समस्याले गर्दा 2 सिजन मैले माछा पाल्न सकेको छैन। माछा पाल्ने भने 12 लाख जति हुने हो।
बडैयाताल गाउँपालिका वडा नम्बर 5 का जगतिया र खैरेनी गाउँ माछा पालनका लागि ख्याति कमाएका स्थान हुन्। यहाँका 85 किसान घर परिवार 350 भन्दा बढी पोखरीमा माछा पालनबाट स्वरोजगार बनेका छन्। माछा बिक्रीपछि हुने आम्दानीले छोराछोरी पढाउने, जग्गा जमिन किन्ने लगायतका घरायसी गर्जो टार्दै आएको उनीहरूको भनाइ छ।
85 घरधुरी पूर्ण रूपमा माछा पालनमा आश्रित छ भने 222 हेक्टर निजी क्षेत्रफलमा माछा पालन गरिएको छ। 12 महिना निरन्तर रूपमा माछा बिक्री वितरण कार्य जारी छ। किसानहरू माछा पोखरी खन्नको लागि जग्गा किन्ने कारोबार यहाँ बढिराखेको छ। वार्षिक रूपमा यहाँका किसानहरू पूर्ण रूपमा माछा पालेर आफ्नो जीविकोपार्जनको साथै छोराछोरीलाई उच्च शिक्षासम्म पढाउन सफल भएका छन्।
माछा पालनले सिङ्गो गाउँमै परिवर्तन ल्याएपछि बडैयाताल गाउँपालिकाले पनि यस वर्ष किसानहरूलाई प्रोत्साहित गर्न विभिन्न कार्यक्रम ल्याएको छ। नयाँ पोखरी खन्न तथा पुरानो पोखरी मर्मतमा अनुदान, माछाको उपचार लगायतमा सङ्घीय सरकार र गाउँपालिकाबाट बजेट विनियोजन गरिएको छ, जसले विशेष पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनामा सघाउ पुर्याउने बडैयाताल गाउँपालिकाको अपेक्षा छ।
माछाको विशेष पकेट क्षेत्र निर्माणको लागि सङ्घीय सरकारको बजेट र हाम्रो बजेट, सशर्त बजेट र निशर्त बजेट गरेर हामीले त्यसलाई चाहिँ विशेष माछाको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना बनाइरहेका छौँ।
2065 सालदेखि व्यावसायिक माछा पालन सुरु भएको बर्दियामा हाल 537 हेक्टर जलाशयमा माछा पालन हुँदै आएको छ। बर्दियाबाट वार्षिक झन्डै 2000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। माछा बिक्रीबाट वार्षिक 35 करोड रुपियाँ बराबरको कारोबार हुने गरेको छ। व्यावसायिक माछा पालनमा कृषकको आकर्षण बढे पनि बाह्रै महिना सिँचाइ सुविधा, विशेषज्ञ सहितको प्राविधिक सहयोग जस्ता समस्या भने कायमै रहेको कृषकहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
सामान्यतया मनसुन निष्क्रिय हुने बेलामा तरकारीको मूल्य घट्दै आएको छ, तर सुनसरीमा भने मनसुन निष्क्रिय हुने बेलामा तरकारीको मूल्य बढेको उपभोक्ताले गुनासो गरेका छन्। अनुगमन गर्ने निकाय मौन रहँदा मूल्य घट्ने बेलामा बिचौलियाको बिगबिगीले तरकारी महँगिएको उपभोक्ताको आरोप छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
मनसुन सकिने बेलामा अघिल्ला वर्षहरूमा घट्दै आएको तरकारीको मूल्य सुनसरीमा पनि यो वर्ष ठिक उल्टो भएको छ। मनसुन निष्क्रिय हुने समय अवधि छोटिँदै जाँदा तरकारीको मूल्य बढेपछि उपभोक्ताहरू पनि ठगिएको गुनासो गर्न थालेका छन्। नियमनकारी निकायको मौनताका कारण बिचौलियाको बिगबिगीले एकै दिनमा तरकारीको मूल्य अदलबदल हुने गरेको व्यापारीहरू बताउँछन्।
धेरै उत्पादन भए पो त्यो पनि अलिकति जे होस् आम्दानी त्योबाट बढ्थ्यो, त्यो बढ्यो भने अनि मूल्याङ्कन पनि घट्दै जान्थ्यो सब्जीको। अब त्यो उत्पादनै कम छ, अब यहाँ खाने मान्छे बढी भइसकेपछि त्यो पनि बाहिर गइसकेपछि त्यसै पनि अब महँगो पनि हुने नै भइहाल्यो। र त्यही यही हो। अब यो के छ भने चाहिँ उत्पादन चाहिँ नै कमै गरेको छ अरू देशको हेरिकन हाम्रो देशमा चाहिँ जे होस् अब त्यो एउटा इनरुवाको भएर पुरै धानेको छ तपाईँको यत्रो इटहरीभरिमा अब काहीँ पनि अलिकति त्यो आफैले घरमा पनि लगाएर खानेको उपाय गरेको हुँदैन मान्छे।
दुई चार दिनकै अन्तरालमा सुनसरीका तरकारी बजारमा भिन्डी, करेला, बोडी, सिमी, आलु लगायतको तरकारीको मूल्य दोब्बर तेब्बरसम्म बढेको छ। केही दिन अघि प्रति केजी 50 देखि 60 रुपैयाँ रहेको भिन्डी अहिले 120 रुपैयाँसम्म पुगेको छ। दोब्बरभन्दा बढी मूल्य वृद्धि भएपछि काउली 130 रुपैयाँ, सिमी 80 रुपैयाँ र आलु 40 देखि 50 रुपैयाँसम्म पुगेको छ। आफू कहाँबाट उत्पादन लागत पनि मुस्किलले दिएर लाने सागसब्जी बजारमा 4-5 गुणा बढी भएको सुन्दा कृषकहरू चकित हुँदै आएका छन्। कृषकहरूका अनुसार व्यापारीले प्रति केजी 10 देखि 15 रुपैयाँ मात्र दिने गरेको करेला बजारमा भने झन्डै 100 रुपैयाँमा बिक्री भएको सुन्दा आफूहरू मात्र नभई उपभोक्ता समेत ठगिएको गुनासो गर्छन्।
पहिले जतिमा पाउँथ्यो त्यतिमा पाएको छैन र सहज तरिकाले फ्रेस चिज पनि पाएको छैन। जहाँ उत्पादन हुन्छ त्यहाँबाट सहज तरिकाले ढुवानी सेवा गरिदिनु पर्यो र जहाँ जहाँ उत्पादन भइराखेको छ पहाडमा होइन, जस्तो तरिकाले ऊ भइरहेछ उनीहरूको ढुवानी सेवा पनि नभएको कारणले गर्दाखेरि अनि यहाँ हामीलाई मूल्य बढी पर्न आएको हो।
झरी वर्षाको समय छ। हामीसँग आज 30 रुपियाँले बेचेको चिज भोलि पानी परेर माथि आएन भने, टिप्न कम कृषकहरूले गर्यो भने त्यही चिज यहाँ 30ले बेचेको छ भने उहाँ 35ले किन्नुपर्ने हाम्रो अवस्था छ। अब हामीले उहाँ जति टिप्छन् त्यही अनुसार व्यापारीहरू धेरै हुन्छन्, कृषकले थोरै सामान टिपेको हुन्छ। अब माथि दाम घटबड अनुसार हामीले त्यो जे आउँछ त्यसमा भाडा जोडेर आफ्नो खर्च जोडेर त्यही अनुसार बेच्ने हो।
तराईका जिल्ला सुनसरी, मोरङ र झापामा हरियो तरकारी, घिरौँला, भिन्डी, टमाटर, बन्दा, काउली, करेला, साग, काँक्रा, टमाटर, आलु, सिमी, लसुन, प्याज लगायतको मूल्यमा दोब्बर जस्तै बढेको छ। कृषि मन्त्रालयले गरेको अध्ययन अनुसार कृषक र व्यवसायी बीच 4-5 तहको बिचौलिया हुने गरेको सार्वजनिक गरेको थियो, जसको प्रत्यक्ष असर भने उपभोक्ताको भान्सासम्म पुग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
अब पालो खेल समाचारको। मलेसियामा जारी एसिया कप छनौट क्रिकेट प्रतियोगितामा नेपालको यात्रा समाप्त भएको छ। आफ्नो अन्तिम खेलमा हङकङसँग लज्जास्पद पराजय भोगेको नेपालका लागि एसिया कप केवल सपनामा सीमित भएको छ। वीरेन्द्र जैरीको रिपोर्ट।
एसिया कप छनौट क्रिकेट प्रतियोगितामा नेपाल असफल भएको छ। आफ्नो अन्तिम खेलमा चिरपरिचित प्रतिद्वन्द्वी हङकङसँग 3 विकेटले पराजित भएसँगै नेपाल मंगलबार नै छनौट प्रतियोगिताबाट बाहिरिएको हो। मलेसियाको UKM oval खेल मैदानमा भएको खेलमा नेपाललाई जित्नै पर्ने दबाब थियो, तर यसअघिका 4 खेलमा 2मा जित र 2मा हार बेहोरेको नेपाल आफ्नो अन्तिम खेल उत्कृष्ट खेल्ने लक्ष्यका साथ मैदान उत्रिए पनि सोचे अनुरूपको प्रदर्शन गर्न भने सकेन। एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपालले मलेसियामा भएको आफ्नो पहिलो छनौट खेलमा ओमानसँग अप्रत्याशित हार बेहोरेको थियो। पहिलो खेलमा ओमानसँग 7 विकेटको हार बेहोरेको नेपाली टोली दोस्रो खेलमा युएईसँग 78 रनले पराजित भयो। नेपाली टोलीका लागि प्रतियोगिताको पहिलो यी दुवै खेल गुमाउनु नै छनौटबाट बाहिरिनुको मुख्य कारण बन्यो। त्यसपछि मलेसिया र सिङ्गापुरलाई पराजित गर्दै प्रतियोगितामा टिकिरहने झिनो सम्भावना राखे पनि राउन्ड रोबिन लिगको अन्तिम खेलमा नेपालले हङकङसँग प्रतियोगिताकै खराब प्रदर्शन गर्यो। हङकङ विरुद्ध टस जितेर पहिला ब्याटिङ गरेको नेपालले कुनै पनि समयमा हङकङका बलरमाथि हाबी हुन नसक्दा जम्मा 96 रनको झिनो लक्ष्य खडा गर्यो। नेपालले दिएको झिनो लक्ष्य हङकङले 32 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो र खेल आफ्नो पक्षमा पार्यो। फलस्वरूप नेपाल छनौटबाट बाहिरियो। सन् 2022 सम्मका लागि एकदिवसीय क्रिकेटको मान्यता पाएको नेपालले यसपटक एसिया कपको छनौट खेलेको थियो, तर नेपाल आफूलाई छनौट प्रतियोगितामा उत्कृष्ट साबित गर्न नसक्दा मलेसियाबाट रित्तै घर फर्किन बाध्य भएको हो। नेदरल्यान्डसँग एक दिवसीय सिरिज खेलेर फर्किएको केही सातामै एसिया कप छनौट खेल्न मलेसिया पुगेको नेपाली टोलीका टप अर्डरका खेलाडी नचल्दा प्रतियोगिताबाट बाहिरिएको हो। एसिया कपमा भारत र पाकिस्तान सहित अहिले जारी छनौट प्रतियोगिताको उपाधि विजेता एउटै समूहमा रहेका छन्। अर्को समूहमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। 6 टोली सहभागी छनौटको प्रतियोगितामा युएई 8 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै 7-7 अङ्कका साथ तालिकाको दोस्रो र तेस्रो स्थानमा हङकङ र ओमान छन्। उपाधि विजेताले 15 सेप्टेम्बरदेखि सुरु हुने एसिया कपमा स्थान बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।
बङ्गलादेशमा आजदेखि सुरु भएको साफ च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाल पाकिस्तानसँग 2-1 गोल अन्तरले पराजित भएको छ। खेलको अन्तिम मिनेटमा सम्हालिन नसक्दा नेपालले हार बेहोरेको हो। पाकिस्तानका मोहम्मद अलीले अन्तिम मिनेटमा गोल गर्दै टोलीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। पहिलो हाफमा 1-0ले पछि परेको नेपालले एक गोल गरी खेललाई बराबरीमा ल्याएको थियो। नेपालका लागि विमल घरती मगरले 83औं मिनेटमा बराबरी गोल फर्काएका थिए। पहिलो हाफको 37औं मिनेटमा नेपालले एक गोल बेहोरेको थियो। पेनाल्टी मार्फत पाकिस्तानलाई मोहम्मद रिजाले अग्रता दिलाएका थिए। पहिलो जितसँगै समूह एमा पाकिस्तानले 3 अङ्क जोडेको छ। नेपालले बिहिबार भुटान र शनिबार बंगलादेशको सामना गर्नेछ। साफ फुटबलको 12औं संस्करणसम्म आइपुग्दा नेपालले उपाधि जित्न सकेको छैन। इन्डोनेसियामा सम्पन्न 18औं एसियाली खेलकुदमा रजत पदक विजेता नेपाली प्याराग्लाइडिङ खेलाडी र प्रशिक्षकलाई पोखरामा नागरिक अभिनन्दन सहित सम्मान गरिएको छ। पश्चिमाञ्चल क्षेत्रीय तथा जिल्ला खेलकुद विकास समिति र नेपाल हवाई खेलकुद संस्था, नेपाल प्याराग्लाइडिङ तथा ह्याग्लाइडिङ संघ र पाइलट क्लबले आज संयुक्त रूपमा सम्मानसहित नगर परिक्रमा गराएका हुन्। पोखरा विमानस्थलबाट मुस्ताङ चोक, बिरौटा चोक, न्यू रोड, चिप्लेढुङ्गा, पृथ्वी चोक हुँदै पोखरा रङ्गशालामा पुगेर नगर परिक्रमाको क्रम सम्पन्न भएको थियो। प्याराग्लाइडिङको पुरुष टिम इभेन्टमा विमल अधिकारी, सुशील गुरुङ, युकेश गुरुङ, विजय गौतम र विशाल थापा सहभागी थिए। महिलातर्फ कृषा श्रेष्ठ, प्रतिभा भुजेल, सविता तामाङले प्रतिस्पर्धाका लागि जकार्ता पुगेका थिए। नेपाली प्याराग्लाइडिङ टिमले 6वटा पदकमा प्रतिस्पर्धा गरेको थियो, जसमा पुरुष टिमले क्रस कन्ट्रीमा रजत पदक जितेको थियो। नेपालमा प्याराग्लाइडिङ पोखराबाटै सुरु भएको हो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
बिमस्टेक सम्मेलनले बहुराष्ट्रिय अभ्यासको सम्झौता नगरेको प्रधानमन्त्री ओलीको भनाई, आफ्नै दल र विपक्षी दलका नेताबाट भने आलोचना।
चिकित्सक आन्दोलन एक सातालाई स्थगित, भदौ 25 सम्म सहमति कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने चेतावनी।
वर्षमा 5000 पटक बजार अनुगमन भए पनि प्रगति शून्य, कानुनी व्यवस्था नै फितलो, उपभोक्ता ठगिने क्रम रोकिएन।
जापानमा शक्तिशाली आँधी, लाखौं मानिस प्रभावित, बाढी, पहिरो र खतरनाक हावाहुरीको सम्भावना रहेको मौसम विभागको भनाई।
र मलेसियामा जारी एसिया कप छनौट क्रिकेट प्रतियोगिताबाट नेपाल बाहिरियो, साफ च्याम्पियनसिपमा पनि पाकिस्तानसँग पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।